ए निर्माताज्यू भन्नुहोस् न के गरिदिम, सरोजसँग जेरीको बे गरिदिम। बोले हुन्छ
घुमाउने र मायाको steering, love is life, life is everything, भोले हुन्छ बरु मुख फोरेर।
हे ए दिदी, जोडी बिना फिल्म हेर्न आइन्न, सरोज बाको घर भाँड्न पाइन्न, बरु
हजुर।
हुन्छ बरु
फोरेर।
टिकट काट्नै पर्यो भने एउटा लेला पैसाको सास पाए, गाउँ उठाउँछ उसले त पास पाए, भोले हुन्छ बरु मुख फोरेर।
हे नभन है यस्ता र उस्ता, तिमीले पाए उठाउँछौ सात पुस्ता, बोले हुन्छ बरु मुख फोरेर। मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर।
साउन 22 भाग्यको पलमा हली फिल्म चोक चोकमा हल हलमा, भोले हुन्छ बरु मुख फोरेर। मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर। साउन 22 भाग्यको पलमा हली फिल्म चोक चोकमा हल हलमा, भोले हुन्छ बरु मुख फोरेर। मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर। मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर।
हे हलीले नै धान्या छ कृषि, हेर्न जाउँ है साउन 22 नबिर्सी, भोले हुन्छ बरु मुख फोरेर। मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर। हलीले नै धान्या छ कृषि, हेर्न जाउँ है साउन 22 नबिर्सी, भोले हुन्छ बरु मुख फोरेर। मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर। मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर।
टिकट काट्छु मायाले घेर्नलाई, सरोज दाईको अभिनय हेर्नलाई, भोले हुन्छ बरु मुख फोरेर। मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर। टिकट काट्छु मायाले घेर्नलाई, सरोज दाईको अभिनय हेर्नलाई, भोले हुन्छ बरु मुख फोरेर। मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर। मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर।
हे मनी आउँछु भन्या त दङ्गै छन्, चलचित्रको अलि दाइसँगै छन्, बोले हुन्छ बरु मुख फोरेर। मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर। मनी आउँछु भन्या त दङ्गै छन्, चलचित्रको अलि दाइसँगै छन्, बोले हुन्छ बरु मुख फोरेर। मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर। ओइ मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर।
समाजसेवी व्यावसायिक मनहरू पछाडि छन् निर्मात्री डनहरू, भोले हुन्छ बरु मुख फोरेर। मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै।
जसले हेर्छ उसले ज्ञान लिनेछ, यो चलचित्र सबलाई ज्ञान दिनेछ। बोले हुन्छ बरु मुख फोरेर, मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर। जसले हेर्छ उसले ज्ञान दिनेछ, यो चलचित्र सबलाई ज्ञान दिनेछ। बोले हुन्छ बरु मुख फोरेर, मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर। ए मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर।
विशेष भावना सामाजिक छुट्या छ, छाउपडीका कथा नि उठ्या छ। बोले हुन्छ बरु मुख खोलेर, मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर। विशेष भावना सामाजिक छुट्या छ, छाउपडीका कथा नि उठ्या छ। बोले हुन्छ बरु मुख खोलेर, मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर। मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर।
हे चलचित्रले सबको मन पल्का छन्, हली के हो भन्ने पाठ झल्का छन्। बोले हुन्छ बरु मुख फोरेर, मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर। चलचित्रले सबको मन पल्का छन्, हलीको पाठ राम्ररी झल्का छन्। बोले हुन्छ बरु मुख फोरेर, मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर। ए मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर।
हे फिल्म हेर्ने गीत सँगै फुर्ने, तिमीले टिकट काट्ने कि पास कुर्ने, भोले हुन्छ बरु मुख खोलेर। मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर। फिल्मसँगै गीत पनि फुर्ने, तिमीले टिकट काट्ने कि पास कुर्ने, भोले हुन्छ बरु मुख खोलेर। मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर। मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर।
हे टिकट लिन्छु मौकाको पाटामा, हुनुहुन्न निर्माता घाटामा। बोले हुन्छ बरु मुख फोरेर, मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर। टिकट काट्छु मौकाको पाटामा, हुनुहुन्न निर्माता घाटामा। बोले हुन्छ बरु मुख फोरेर, मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर। ए मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर।
टिकट काट्नै पर्यो भने एउटा लेला पैसाको सास पाए, गाउँ उठाउँछ उसले त पास पाए। भोले हुन्छ बरु मुख खोलेर, मुसु मुसु नहाँस मायाले,
खुसु खुसु दिल मात्रै चोरेर।
हामी त्यस्तै हो है। एउटा किल्ला पैसाको सास पाए, गाउँ उठाउँछ उसले त पास पाए। भोले हुन्छ बरु मुख खोलेर, मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर। मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर।
हे नभन है यस्ता र उस्ता, तिमीले पाए उठाउँछौ सात पुस्ता। बोले हुन्छ बरु मुख फोरेर, मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर। नभन है यस्ता र उस्ता, तिमीले पाए उठाउँछौ सात पुस्ता। बोले हुन्छ बरु मुख फोरेर, मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर। ए मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर।
साँच्चै कुरा बताउन आँट्दैछु, प्रदिप।
यता सुन है, साँच्चै कुरा बताउन आँट्दैछु। अहिलेसम्म जति पनि फिल्म हेरेको छु मलाई निमन्त्रणा गरेर हेरिरहेको छ, तर पहिलोचोटि यो फिल्मलाई टिकटै काट्दैछु। भोले हुन्छ बरु मुख खोलेर, मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर। सत्य कुरा बताउन आँट्दैछु, अलि हेर्न टिकटै काट्दैछु। भोले हुन्छ बरु मुख खोलेर, मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर। मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर।
हे कति खुसी दियौ एक पलैमा ए जेरी दिदी, हली भिना लिएर आऊ हलैमा, बरु
हजुर।
हुन्छ बरु मुख फोरेर,
मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै छोडेर। कति खुसी दियौ एक पलैमा, हली भेना लिएर आऊ हलैमा, बरु मुख खोलेर।
बोले हुन्छ
मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै तोडेर। मुसु मुसु
नहाँस मायाले, खुसु खुसु
दिल मात्रै तोडेर।
बाबुल भाइ, क्यारी खोजौँ भिनाजु काका छन्, एउटा थिए अमेरिका गएका छन्। भोले हुन्छ बरु मुख खोलेर, मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर। क्यारी खोजौँ भिनाजु काका छन्, एउटा थिए अमेरिका गएका छन्। भोले हुन्छ बरु मुख खोलेर, मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर। मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर।
हे चस्मा लाछ्यौ त्यो दुईटा आँखालाई, लिएर आउनु नेपालै भाकालाई, बरु हुन्छ बरु मुख खोलेर। मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै तोडेर। चस्मा लाछ्यौ त्यो दुईटा आँखालाई, लिएर आउनु नेपालमै भाकालाई, भोलि हुन्छ बरु मुख खोलेर। मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै तोडेर। ओए ओए मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै तोडेर।
सरोज देख्दा याद आयो बिहेको, उनी वृद्ध म सन्यास लिएको। भोले हुन्छ बरु मुख खोलेर, मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर। सरोज देख्दा याद आयो बिहेको, उनी वृद्ध म सन्यास लिएको। भोले हुन्छ बरु मुख खोलेर, मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर। मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर।
हे ए दिदी, जोडी बिना फिल्म हेर्न आइन्न, सरोज बाको घर भाँड्न पाइन्न, बरु हुन्छ बरु मुख खोलेर।
हजुर।
मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै तोडेर। जोडी बिना फिल्म हेर्न आइन्न, सरोज बाको घर भाँड्न पाइन्न, भोलि हुन्छ बरु मुख खोलेर। मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै तोडेर। ओए ओए मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै
भयो भने फर्काइदिन्छु।
मन नमिले फसाउँछन् केसमा, नारी प्रधान यो नेपाल देशमा, बरु
हुन्छ बरु मुख फोरेर।
मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै तोडेर। मन नमिले फसाउँछन् केसमा, नारी प्रधान यो नेपाल देशमा, बरु हुन्छ बरु मुख खोलेर। मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै तोडेर। मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै तोडेर।
फस्टाइरहेछ नचाहिँदो खेती त, रूप हेर्नेलाई नर्मल हो त्यति त, बोले हुन्छ बरु मुख खोलेर। मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर। फस्टाइरहेछ नचाहिँदो खेती त, रूप हेर्नेलाई नर्मल हो त्यति त। हामीलाई कसैले हेऱ्यो? हामी जस्तो राम्रा मान्छेलाई कसैले हेऱ्यो थियो? हामी जस्तो मन राम्रो हुनेलाई कसैले हेऱ्यो? मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर।
हे माया गर्छु भनेर धाउनेले, पैसा भासी चप्कन आउनेले, बरु हुन्छ बोलेर। मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै तोडेर। माया गर्छु भनेर धाउनेले, पैसा भासी चिप्किन आउनेले, बरु हुन्छ बरु मुख खोलेर। मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै तोडेर। हाय हाय मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै तोडेर।
पीडाले मन दिँदैन सेलाउन, ठान्न हुन्न महिलालाई खेलाउन, बोले हुन्छ बरु मुख खोलेर। मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर। पीडाले मन दिँदैन सेलाउन, ठान्न हुन्न महिलालाई खेलाउन, बोले हुन्छ बरु मुख खोलेर। मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर। मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर।
हे यस्तो कुरा नगर्नु घिडित, महिला भन्दा पुरुष नै पीडित, बले हुन्छ बरु मुख खोलेर। मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै तोडेर। यस्तो कुरा नगर घिडित, महिला भन्दा पुरुष नै पीडित, बोले हुन्छ बरु मुख खोलेर। मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै तोडेर। ओए ओए मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै तोडेर।
स्वर्ग जस्तो जिन्दगी नरक छ, तिम्रो केस र मेरो केस फरक छ, बोले हुन्छ बरु मुख खोलेर। मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर। स्वर्ग जस्तो जिन्दगी नरक छ, तिम्रो केस र मेरो केस फरक छ, बोले हुन्छ बरु मुख खोलेर। मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर। मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर।
हे तिम्रो मेरो मात्र नि होइन, यस्तो कानुन नफेरी काम छैन, बोले हुन्छ बरु मुख खोलेर। मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै तोडेर। तिम्रो मेरो मात्र नि होइन, यस्तो कानुन नफेरी भएन, बोले हुन्छ बरु मुख खोलेर। मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै तोडेर। ए मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै तोडेर।
सम्झेर रन यति त परिन, हली सभ्या के कारण गरिन, बोले हुन्छ बरु मुख खोलेर।
22मा रोपाइमा आइन्छ, मलाई रोपा र हिरोनी चाहिन्छ, भोलि हुन्छ बरु फोरेर। मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर। साउन 22मा रोपाइमा आइन्छ, मलाई रोपा र हिरोनी चाहिन्छ, भोलि हुन्छ बरु मुख फोरेर। मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर। मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर।
हे फिल्म हेरौँ हो हेर हाम्रो, कृष्ण तिम्रो यही बानी नराम्रो, भोलि हुन्छ बरु मुख फोरेर। मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर। फिल्म हेरौँ हेर हाम्रो, कृष्ण तिम्रो यही बानी नराम्रो, भोलि हुन्छ बरु मुख फोरेर। मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर। मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर।
ए प्याच्च बोल्छौ यस्तै बेलामा, बलिया बाङ्गा चाहिन्छ मेलामा, भोलि हुन्छ बरु मुख फोरेर। मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर। प्याच्च बोल्छौ तिमीले यो मेलामा, बलिया बाङ्गा चाहिन्छ मेलामा, भोलि हुन्छ बरु मुख फोरेर। मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर। मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर।
हे अभिनय गरेर जेलीले खेत रोप्दैनन् फिल्म खेलीले, भोलि हुन्छ बरु मुख फोरेर। मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर। अभिनय गरेर जेलीले खेत रोप्दैनन् चलचित्र खेलीले, भोलि हुन्छ बरु मुख फोरेर। मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर। मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर।
ए के हो कथा नबुझ्ने तपाई छ, फिल्मको नाम हली छ रोपाइ छ, भोलि हुन्छ बरु फोरेर। मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर। नबुझ्ने तपाई छ, फिल्मको नाम हली छ रोपाइ छ, भोलि हुन्छ बरु मुख फोरेर। मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर। मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर।
हे प्रदर्शनी हेर्नुस् न अथा छ, आधी कथा छाउपडी कथा छ, भोलि हुन्छ बरु मुख फोरेर। मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर। प्रदर्शनी हेर्नुस् न अथा छ, आधी सरो छाउपडी कथा छ, भोलि हुन्छ बरु मुख फोरेर। मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर। मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर।
ए छाउपडीले छुँदैन मेरीलाई, अब एकछिन गाउन देऊ जेरीलाई, भोलि हुन्छ बरु मुख फोरेर। मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर। छाउपडीले छुँदैन मेरीलाई, अब एकछिन गाउन देऊ जेरीलाई, भोलि हुन्छ बरु मुख फोरेर। मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर। मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर।
किन दन्क्यो छातीमा ज्वाला, गमलामा धान रोप्ने कोटवाला, भोले हुन्छ बरु मुख खोलेर। मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर।
थौ ये जेरी जहानी आफ्ना कोहीको नभन कहानी, भोलि हुन्छ बरु मुख फोरेर। ए मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर। नेगेटिभ छौ ये जेरी जहानी, आफ्ना कोहीको नभन कहानी, भोलि हुन्छ बरु मुख फोरेर। मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर। ए मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर।
स्थान लिन चाहन्थ्यौ राजैको, यो चाहना अधुरो दाजैको, भोले हुन्छ बरु मुख खोलेर। मुसु मुसु नहाँस खुसु खुसु दिल मात्रै चोरेर। स्थान लिन चाहन्थ्यौ राजैको, यो चाहना अधुरो दाजैको, भोले हुन्छ बरु मुख खोलेर। मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर। मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर।
ए हेर तस्बिर खिच्दैछन् मेरीले, सरोजतिर गीत लैजाऊ जेरीले, भोलि हुन्छ बरु मुख फेरेर। मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर। हेर तस्बिर खिच्दैछन् मेरीले, सरोजतिर गीत लैजाऊ जेरीले, भोलि हुन्छ बरु मुख खोलेर। मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर। मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर।
साउने तिउन कर्कलो गाबा, बोली सुन एक वचन ए बाबा, बोले हुन्छ बरु मुख खोलेर। मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर। साउने तिउन कर्कलो गाबा, बोली सुन एक वचन ए बाबा, बोले हुन्छ बरु मुख खोलेर। मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर। मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर।
ए के पाउँछौ यो जवानी सकाएर, बुढो बनाऊ सरोजलाई फकाएर, भोलि हुन्छ बरु मुख खोलेर। मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर। के पाउने छौ जवानी सकाएर, बुढो बनाऊ सरोजलाई फकाएर, भोलि हुन्छ बरु मुख खोलेर। मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर। ए मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर।
के केही भन्देऊ जेरीको बारेमा, पुण्य कमाऊ यो धार्मिक कार्यमा, भोले हुन्छ बरु मुख खोलेर। मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर। के केही भन्देऊ जेरीको बारेमा, पुण्य कमाऊ यो धार्मिक कार्यमा, भोले हुन्छ बरु मुख खोलेर। मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर। मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर।
ए निर्माताज्यू भन्नुहोस् न के गरिदिम, सरोजसँग जेरीको बे गरिदिम, भोलि हुन्छ मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर। निर्माताज्यू भन्दिम न के गरौँ, सरोजसँग जेरीको बे गरिदिम, भोलि हुन्छ बरु मुख खोलेर। मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर। मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर।
घुमाउने र मायाको steering, love is life, life is everything, भोले हुन्छ बरु मुख खोलेर। मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर।
जेरीको I love you हाँस्दै भन्छन् सरोजले सेम टु you, भोलि हुन्छ बरु मुख फोरेर। मुसु मुसु नहाँस मायाले खुसु खुसु दिल मात्रै चोरेर। सुनिसके जेरीको I love you हाँस्दै भन्छन् सरोजले सेम टु you, भोलि हुन्छ बरु मुख फोरेर। मुसु मुसु नहाँस मायाले खुसु खुसु दिल मात्रै चोरेर। ए मुसु मुसु नहाँस मायाले खुसु खुसु दिल मात्रै चोरेर।
कोहीले मान्छे कोही मान्छन् देवी, this is Jerry mother of one baby, भोले हुन्छ बरु मुख खोलेर। मुसु मुसु नहाँस मायाले खुसु खुसु दिल मात्रै चोरेर। कोहीले मान्छे कोही मान्छन् देवी, this is Jerry mother of one beautiful baby, बरु मुख खोलेर। मुसु मुसु नहाँस मायाले खुसु खुसु दिल मात्रै चोरेर। मुसु मुसु नहाँस मायाले खुसु खुसु दिल मात्रै चोरेर।
ए सरोज राजा बुझिदिनुस् गाह्रो, माता बन्न जेरीलाई अप्ठ्यारो, भोलि हुन्छ बरु मुख फोरेर। मुसु मुसु नहाँस मायाले खुसु खुसु दिल मात्रै चोरेर। सरोज राजा बुझिदिनुस् गाह्रो, माता बन्न जेरीलाई अप्ठ्यारो, भोलि हुन्छ बरु मुख फोरेर। मुसु मुसु नहाँस मायाले खुसु खुसु दिल मात्रै चोरेर। ए मुसु मुसु नहाँस मायाले खुसु खुसु दिल मात्रै चोरेर।
लेखको भाग्य हुने भए बेसी झैँ सन्यास फिर्ता गरिदिन्छु मेसी झैँ, भोले हुन्छ बरु मुख खोलेर। मुसु मुसु नहाँस मायाले खुसु खुसु दिल मात्रै चोरेर। लेखको भाग्य हुने भए बेसी झैँ सन्यास फिर्ता गरिदिन्छु मेसी झैँ, भोले हुन्छ बरु मुख खोलेर। मुसु मुसु नहाँस मायाले खुसु खुसु दिल मात्रै चोरेर। मुसु मुसु नहाँस मायाले खुसु खुसु दिल मात्रै चोरेर।
ए जुट्न थाल्यो यी दुईको नाता, क्या हो प्रमोद फुत्किन लाइन सुजाता, भोलि हुन्छ बरु मुख फोरेर। मुसु मुसु नहाँस मायाले खुसु खुसु दिल मात्रै चोरेर। तलायो यी दुईको नाता, क्या हो प्रमोद म लान्छु सुजाता, भोलि हुन्छ बरु मुख फोरेर। मुसु मुसु नहाँस मायाले खुसु खुसु दिल मात्रै चोरेर। ए मुसु मुसु नहाँस मायाले खुसु खुसु दिल मात्रै चोरेर।
निर्मात्रीको हेलो हली फिल्मको निर्मात्रीहरू, निर्मात्रीको हो कि क्या चालाकी, हिरो बुढो हिरोनी बालाखी, भोले हुन्छ बरु मुख खोलेर। मुसु मुसु नहाँस मायाले खुसु खुसु दिल मात्रै चोरेर। निर्मात्रीको हो कि क्या चालाकी, हिरो बुढो हिरोनी बालाखी, भोले हुन्छ बरु मुख खोलेर। मुसु मुसु नहाँस मायाले खुसु खुसु दिल मात्रै चोरेर। मुसु मुसु नहाँस मायाले खुसु खुसु दिल मात्रै चोरेर।
ए उमेर जे होस् अभिनय साह्रै ठिक, यिनलाई छान्ने मान्छे हुन् ओम प्रतीक, भोलि हुन्छ बरु मुख फोरेर। मुसु मुसु नहाँस मायाले खुसु खुसु दिल मात्रै चोरेर। उमेर जे होस् अभिनय साह्रै ठिक, यिनलाई छान्ने निर्माता ओम प्रतीक, भोलि हुन्छ बरु मुख फोरेर। मुसु मुसु नहाँस मायाले खुसु खुसु दिल मात्रै चोरेर। ए मुसु मुसु नहाँस मायाले खुसु खुसु दिल मात्रै चोरेर।
कानको झुम्का नाकैको फुली झैँ ओम दाजु चलो छली हजुरकै ठुली झैँ, बोले हुन्छ बरु मुख खोलेर। मुसु मुसु नहाँस
छ हली चलचित्र चल्छ, जस्मिन पूजा देख्यो कि मन जल्छ, बोले हुन्छ बरु मुख फोरेर। मुसु मुसु हाँस मायाले खुसु खुसु दिल मात्रै चोरेर। थाहा छ हली चलचित्र चल्छ, जस्मिन पूजा देख्यो कि मन जल्छ, बोले हुन्छ बरु मुख फोरेर। मुसु मुसु नहाँस मायाले खुसु खुसु दिल मात्रै चोरेर। ए मुसु मुसु नहाँस मायाले खुसु खुसु दिल मात्रै चोरेर।
कोहीको यादले छैन नि सता त, अनम्यारिड नै हुन् जस्मिन तता त, भोले हुन्छ बरु मुख खोलेर। मुसु मुसु नहाँस मायाले खुसु खुसु दिल मात्रै चोरेर। कोहीको याद छैन नि सता त, अनम्यारिड नै हुन् जस्मिन तता भने दिदी भने नेवारी भाषामा खोलेर। मुसु मुसु नहाँस मायाले खुसु खुसु दिल मात्रै चोरेर। मुसु मुसु नहाँस मायाले खुसु खुसु दिल मात्रै चोरेर।
ए हरपल खुसी भएर बाँच्ने थिइन्, ऊ अनम्यारिड भएको भए नाच्ने थिइन्, बोले हुन्छ बर मुख फोरेर। मुसु
मुसु नहाँस मायाले खुसु खुसु दिल मात्रै
नाच्नु न चोरेर बाँच्ने थिइन्, ऊ अनम्यारिड भएको भए नाच्ने थिइन्, बोले हुन्छ
बरु मुख खोलेर। मुसु मुसु नहाँस मायाले खुसु खुसु दिल मात्रै चोरेर। ए मुसु मुसु नहाँस मायाले खुसु खुसु दिल मात्रै चोरेर।
समाजसेवी महिलाको छापै हुन्, फिल्मको गीत लेख्ने नि आफै हुन्, भोले हुन्छ बरु मुख खोलेर। मुसु मुसु नहाँस मायाले खुसु खुसु दिल मात्रै चोरेर। समाजसेवी मान्छेको छापै हुन्, फिल्मको गीत लेख्ने नि आफै हुन्, भोले हुन्छ बरु मुख खोलेर। मुसु मुसु नहाँस मायाले खुसु खुसु दिल मात्रै चोरेर। मुसु मुसु नहाँस मायाले खुसु खुसु दिल मात्रै चोरेर।
ए हिरोले नि हेर्या छन् उनलाई, उसले आँखा तरै छन् बाबुलाई, भोले हुन्छ बरु मुख फोरेर। मुसु मुसु नहाँस मायाले खुसु खुसु दिल मात्रै चोरेर। हिरोले नि हेर्या छन् उनलाई, उनले आँखा तरै छन् बाबुलाई, भोले हुन्छ हो। मुसु मुसु नहाँस मायाले
खुसु खुसु दिल मात्रै चोरेर। मुसु मुसु नहाँस मायाले खुसु खुसु दिल मात्रै चोरेर।
तिम्रो व्यवहार आरोपलाई धपाउने, दिदी बहिनी हुन नि नपाउने, भोले हुन्छ बरु मुख खोलेर। मुसु मुसु नहाँस मायाले खुसु खुसु दिल मात्रै चोरेर। तिम्रो व्यवहार आरोपलाई धपाउने, दिदी बहिनी हुन नि नपाउने, उताको दिदी बहिनी उताको यताको होइन। मुसु मुसु नहाँस मायाले खुसु खुसु दिल मात्रै चोरेर। मुसु मुसु नहाँस मायाले खुसु खुसु दिल मात्रै चोरेर।
हे यस्तो सोच नराख कृष्ण दाई, जस्मिन पूजा म परे कान्छो भाइ, बोले हुन्छ बरु मुख खोलेर। मुसु मुसु नहाँस मायाले खुसु खुसु दिल मात्रै छोडेर। यस्तो सोच नराख कृष्ण दाई, जस्मिन पूजा म परे कान्छो भाइ, बोले हुन्छ बरु मुख खोलेर। मुसु मुसु नहाँस मायाले खुसु खुसु दिल मात्रै तोडेर। ए मुसु मुसु नहाँस मायाले खुसु खुसु दिल मात्रै तोडेर।
सानो लाइन छ आफन्त भइन्छ, हली हेर्न हलैमा गइन्छ, भोले हुन्छ बरु मुख खोलेर। अन्तै मुसु मुसु नहाँस
नायिकाको चाल पाएँ मैले नाम, बुढी लिएर आम कि म एक्लै आम, बोले हुन्छ बरु मुख फोरेर। मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर। नायिकाको चाल पाएँ मैले नाम, बुढी लिएर आउनु म एक्लै आम, बोले हुन्छ बरु मुख फोरेर। मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर। हे मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर।
हेर्न मन छ फिल्ममा आयौ, कस्तो डान्सले फिल्ममा काम पायौ, बोले हुन्छ बरु मुख खोलेर। हिरो हिरो दुईजना मायाले खुसु खुसु दिल मात्रै चोरेर।
ल है।
हेर्न मन छ फिल्ममा आयौ, कस्तो डान्सले फिल्ममा काम पायौ, बोले हुन्छ बरु मुख खोलेर। मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर। मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर।
हे मलाई भयो भोकमा भात पाए झैँ, नाच्दी रहेछिन् ऐश्वर्या राई झैँ, बोले हुन्छ बरु मुख फोरेर। मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर। मलाई भयो भोकमा भात खाए झैँ, नाच्दी रहेछिन् ऐश्वर्या राई झैँ, बोले हुन्छ बरु मुख फोरेर। मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर। ए मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर।
जिन्दगी नै फिल्मलाई साक्षिन हो, ऐश्वर्या त यसरी नाच्छिन् हो, भोले हुन्छ बरु मुख खोलेर। मुसु मुसु नहाँस मायाले, यसरी हो त, यसरी दिल मात्रै चोरेर। जिन्दगी नै फिल्मलाई साक्षी हो, ऐश्वर्या त यसरी नाच्छिन् हो, भोले हुन्छ बरु मुख खोलेर। मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर। मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर।
हे खोट नलगाऊ हाम्रो नि दिल छ यार, तिम्रो नचाइ सरोज मिल्छ यार, बोले हुन्छ बरु मुख फोरेर। मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर। खोट नलगाऊ हाम्रो नि दिल छ यार, तिम्रो नचाइ सरोज मिल्छ यार, बोले हुन्छ बरु मुख फोरेर। मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर। ए मुसु मुसु नहाँस
मायाले, खुसु खुसु दिल मात्रै तोडेर।
हे खुलदुल भयो मेरो चाहिँ मन, सरोज दाइ त अमिताभ बच्चन, भोले हुन्छ बरु मुख खोलेर। मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर। खुलदुल भयो मेरो चाहिँ मन, सरोज दाइ त अमिताभ बच्चन, भोले हुन्छ बरु मुख खोलेर। मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर। मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर।
हे तिमीले ओमलाई दिलभित्र सजाऊ, हाम्रो कोहिनूर अरूसँग नदजाऊ, बोले हुन्छ बरु मुख फोरेर। मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर। तिमीले ओमलाई मनभित्र सजाऊ, हाम्रो कोहिनूर अरूसँग नदजाऊ, बोले हुन्छ बरु मुख फोरेर। मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर। ए मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर।
हे दाइ छन् माथि अरू मिलेन, हिरो चिने चिलाइदेऊ भिलेन, भोले हुन्छ बरु मुख खोलेर।
छे चिन्ने मन रहेछ खुब भएको, यिनै रहेछन् भिलेनको रूप भएको, बोले हुन्छ बरु मुख फोरेर। मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर। मान्छे चिन्ने मन रहेछ खुब भएको, यिनै रहेछन् भिलेनको रूप भएको, बोले हुन्छ बरु मुख फोरेर। मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर। ए मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर।
सलाम गर जुनै र घामैलाई, हली फिल्म निर्मात्री आमैलाई, भोले हुन्छ बरु मुख फोरेर। मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर। सलाम गर जुनैलाई घामैलाई, हली फिल्म निर्मात्री आमैलाई, भोले हुन्छ बरु मुख फोरेर। मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर। मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर। मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर। मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर। मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर।
जोरदार ताली दिउँ निकै मिठो प्रस्तुतिका लागि बेलीमाया गोर्खाली, त्यसै गरी दीपसागर थापा, प्रकाश सपुत लगायत यो गीतका सम्पूर्ण सर्जकहरूप्रति हार्दिक हार्दिक सम्मान छ। मुसु मुसु नहाँस मायाले यो भाकामा हिमालय टेलिभिजन अनि इन्द्रेणी.com युट्युब मार्फत विश्वभरिबाट इन्द्रेणीमा जोडिनुभएका तपाईँ आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक हार्दिक स्वागत छ। आज इन्द्रेणी स्टुडियोमा आउनुभएका 107 वर्षीय आमा जालपा देवी कोइरालादेखि सबैलाई हार्दिक हार्दिक सम्मान छ। आज कतिको तरकारी डढे होला, कतिको दुध उम्लियो होला, कतिका कामहरू थातिरहे होलान्। आज हेर्नुहोस् त चलचित्र हलीको टिमै सरोज खनाल सहित सर आएर प्रदिप रोका, बाबुल गिरी अनि बबिता बानिया, जेरी योगमाया, त्यसै गरी मैया थापा, जानुका तामाङ, कोपिला तामाङ र हिरामाया वाइबा, यहाँहरूलाई जोरदार ताली। वास्तवमा यहाँहरूले यति मिठो गीत गाउनुभयो, दोहोरी सुनौ सुनौ बनाउनु भयो। आज सरोज खनाल यहाँले भनिहाल्नुभयो नेपाली चलचित्र जगतको कोहिनूर। मैले सरोज खनाललाई बुझेको छु र उहाँ कति शालीन, कति मन्द मुस्कानमा हुनुहुन्छ। त्यसमा पनि बबिता बानिया जेरीले त्यो सबै सर्वस्व खन्याइदिँदा आहा, आज जस्तो आनन्द कहिले आउला। हेर्नुहोस् त, जोरदार ताली दिउँ। यही श्रावण 22 गतेबाट नेपाल अधिराज्यभरिका हलहलमा फरक सन्देश लिएर किसानका कुराहरू, छाउपडीका कुरा, किसानका अरू विभिन्न समस्याका कुरा, किसानका मर्मका कुराहरू लिएर र हरेक नेपालीलाई हँसाउने, चेतना दिने खालको चलचित्रको जगतमा हली आएको छ। हली यो आफैमा पनि हाम्रा बा हली, हाम्रा बाजे हली, हाम्रा पुर्खा हली, हामी हाम्रै हली थियौँ, हामी आफ्नै खेतका हली थियौँ। तर दुर्भाग्य अब विदेशीको हली भन्न नपरोस्, हामी हाम्रै हली, हामी नै देशमा स्वाभिमान बनाऊ, आत्मनिर्भर बनाऊ भनेर यो सन्देशका साथ आएको चलचित्र, यसका सिङ्गो टिमलाई हार्दिक सम्मान। प्रदिप रोक्काले क्या मिठरी गीत गाउनुभयो, बाबुलजी त्यस्तै गाउनुभयो। अब बबिता बानिया देखेपछि मलाई पनि टुच्च आइहाल्छ दुई चार शब्द, अनि मैया थापा भएपछि अनि यहाँ कसको मन थामिन्छ र भन्नुहोस् न। त्यहीमाथि पनि जानकी हँसिलो पानाकी हेर्नु न। चलचित्र हलीका लेखन निर्देशक ओम प्रतीक गुरुङज्यू, यहाँलाई हार्दिक हार्दिक सम्मान। दीपक घिमिरे, दिलीप खड्का, दीपक केसी लगायत प्रतिमा कणेल, भक्तबहादुर देउवा अनि हाम्रो सिङ्गो टिम अहिले नवीन, मिलन र मार्टिन सहित हामी सबै देखेका टिमहरू आज यहाँहरूलाई हार्दिक सम्मान। त्यसै गरी आज जस्मिन श्रेष्ठ र पूजा गुरुङ, यहाँहरू दुईटा जोजोपाला झोरले यहाँ बस्नुभएको छ, यहाँलाई हार्दिक हार्दिक। निर्मात्री छन् साह्रै राम्री, दुवैको छ चस्मा, यस्तैसँग फिल्म हेर्न मेचीदेखि महाकालीको बसमा इन्द्राणी टिम सर्र कुद्छ, हरेक हलहलमा जान्छ भन्नु जस्मिन पूजा हजुरले कणेललाई पनि लान्छ होइन। धेरै धेरै धन्यवाद। सबैभन्दा यो फिल्मका श्रद्धेय व्यक्तित्व, पूज्य व्यक्तित्व सरोज खनाल, जोरदार ताली हेर्नुहोस् त।
राम्रा मान्छेको त गीता बुढी हुन्छु भन्दा पनि खुसी हुँदो रहेछ मान्छे, हेर्नुहोस्। र सरोज खनालज्यू यहाँ अनगिन्ती चलचित्रमा नायक मात्र होइन, समाजको सामाजिक नायक पनि हुनुहुन्छ, सामाजिक व्यक्तित्व। तपाईँबाट धेरैले प्रेरणा लिन्छन्। हामी पनि तपाईँको ठुलो अथवा बिग फ्यान हो इङ्ग्लिसमा भन्नुपर्दा, नेपालीमा ठुलो प्रशंसक एकदम। यसै गरी हामीसँग हुनुहुन्छ असाध्यै यो चलचित्रको सबै निर्मातालाई पनि जन्म दिने आमा मधु मालती श्रेष्ठ, यहाँलाई जोजोलप्पा आमा हार्दिक हार्दिक सम्मान छ। यसै गरी आज यो चलचित्रमा आहा कहाँनिरको कथाले कसको मन छोएको होला चलचित्रभरि, तर हिरोइनलाई त जहाँकोले पनि छुँदो रहेछ हिरो। जोरदार ताली दिउँ प्रमोद दीप र सुजाता थापा। हेर्नुहोस् त, प्रमोद दीप र सुजाता थापा हली चलचित्र नायक अनि नायिका हुन् यो चलचित्रभित्र। जोरदार ताली दिउँ। गायक बाबुल गिरीज्यू, यहाँलाई हार्दिक सम्मान छ। बाबुल भाइको स्वर यति मिठो छ, I love you. हाम्रो विद्या कार्कीज्यू वरिष्ठ अभिनेत्री, हाम्री दिदी, रेडियो नेपालमा दिदीलाई मैले तरुनी छँदै चिनेको थिएँ उतिखेरै, भनेपछि यो त बुढो भइसकेछ भन्नु होला, म बच्चै छँदा आउँदा चिनेको हुँ। दिदीलाई हार्दिक सम्मान। अर्जुन गुरुङ भङ्गेरेडन, त्यसै गरी प्रकाश जङ कार्कीज्यू, सनी लिम्बू हुनुहुन्छ संयोजक सेवा र हो। अत्यन्तै प्रिय मार्केटिङ सपोर्टर रमण श्रेष्ठ, उमेश भट्ट, प्रेम आचार्य, सरोज लामा, शोभा गुरुङ, समाजसेवी पनि हो शोभा गुरुङ, हिरा बहिनी, मिडिया कोअर्डिनेटर कुमार आचार्य लगायत सबैलाई धेरै धन्यवाद। सबैलाई हार्दिक सम्मान टिमैलाई। जहाँ छैनन् मेरी त्यहाँ बबिता बानिया जेरी, रमाइलो हुन्छ फेरि। हेर्नुहोस् है दोहोरीमा। धेरै धेरै धन्यवाद योगमाया सखीलाई, उहाँ अति सम्मानित व्यक्तित्व हुनुहुन्छ। प्रदिप रोका, यो प्रदिप रोका र बबिता बानियाको दोहोरीको असाध्यै मिठो जोडी हो, यहाँहरूलाई हार्दिक सम्मान छ। कलाकार रामकृष्ण श्रेष्ठलाई हार्दिक हार्दिक सम्मान छ। सरोज खनालज्यू, यहाँलाई हार्दिक हार्दिक स्वागत छ। आज कस्तो लागिराखेको छ यहाँलाई?
आज मात्रै होइन, हरेकपल्ट इन्द्रेणीमा आउँदाखेरि एउटा जोस आउँछ। त्यो जोसको कारण चाहिँ नि यहाँ आउने हाम्रो नेपाली चलचित्र प्रेमी, नेपाली गीत सङ्गीत प्रेमी हाम्रो दिदीबहिनी दाजुभाइहरू देखेर तपाईँहरूलाई धन्यवाद। यस्तो गर्मीमा पनि हाम्रो कुरा सुन्न, हाम्रो चलचित्रको बारेमा बुझ्नलाई धैर्य धारण गरेर बसिदिनु भएको छ। जहाँसम्म चलचित्र हलीको कुरा छ, यो महिला उत्पीडन सम्बन्धी कथा हो। त्यही भएर यसका निर्माता पनि दुवै जस्मिन श्रेष्ठ, पूजाजी दुईजना महिला हुनुहुन्छ। यसको बागडोर सम्हाल्नु भएको छ मलाई एकदम अत्यन्त मनपर्ने कलाकार तथा निर्देशक ओम प्रतीक सर। यो चाहिँ मेरो सौभाग्य हो, ढिलै भए पनि उहाँसँग मैले काम गर्ने मौका पाएँ। यसका नायक हाम्रो दीप भाइ, उहाँसँग योभन्दा पहिला एउटा सिनेमामा सहकार्य गरेको थिएँ। यो दोस्रो प्रोजेक्ट हो। यस चलचित्रमा सङ्गीत अहिलेको एकदम हट केक भन्छु उहाँलाई म। हरेक चलचित्रमा मेरै दुई तिनवटा सिनेमामा उहाँको गीत आउँदैछ। हाम्रो बाबुल गिरीजी, उहाँलाई एकचोटि जोरदार ताली बजाइदिउँ न प्लिज। अनि यहाँ आइसकेपछि मलाई एउटा कुरा सधैँ म यहाँको स्लोगनहरू पढ्छु कि अग्रजलाई सम्मान, नयाँलाई प्रोत्साहन। हाम्रो नायिका नयाँ हुनुहुन्छ, उहाँलाई प्रोत्साहन दिनु भए पनि तपाईँहरूले यो चलचित्र हेरिदिएर हामीलाई साथ दिनुहोला। अरू कुरा त चलचित्रको बारेमा धेरै कुरा भइसक्यो। यसले विविध पक्षलाई छोएको छ, जुन हाम्रो राष्ट्रमा, हाम्रो देशमा भएका कुरीतिहरूलाई मेटाउनको लागि। हुन त हामी प्रायः अहिले काठमाडौँ उपत्यकाभित्रमा छौँ, यहाँबाट 4 किलोमिटर बाहिर निस्किनु भयो भनेदेखि यस्ता कुरीतिहरू प्रशस्त देख्न पाइन्छ। काठमाडौँ विकास भएर देश विकास हुँदैन। कर्णाली, मेची, महाकालीदेखि लिएर सम्पूर्ण नेपाल विकसित हुनुपर्छ र त्यो विकास गर्नको लागि हरेक नागरिकको जनचेतना, थिङ्किङ, उहाँहरूको विचारधारा परिवर्तन हुनुपर्छ र त्यस कार्यमा हाम्रो चलचित्रले एउटा सानो कोसिस गरेको छ कि अहिले पनि हाम्रो गाउँघरमा हाम्रा सासाना बालबालिकाहरूले कुन किसिमको उत्पीडन भोग्न परिरहेको छ भन्न त हाम्रो संस्कृति भनिन्छ, तर त्यो कुसंस्कृति हो, त्यो चाहिँ हट्नुपर्छ। त्यही मेसेज बोकेर हामीले यो हली चलचित्र बनाएका छौँ। यहाँ उपस्थित सम्पूर्ण र टेलिभिजन हेरिराख्नुभएका, युट्युबमा हेरिराख्नुभएका सम्पूर्ण दर्शकहरूलाई, यदि तपाईँहरू हुनु भएन भनेदेखि हामीले गरेको कर्मको कुनै अर्थ रहँदैन। आजसम्म साथ दिनुभएको छ र आगामी दिनमा पनि साथ दिनुहुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ। धन्यवाद।
धेरै धेरै धन्यवाद छ। आज संजोग चलचित्र हली, हाम्रो यो देशका नागरिकहरू हामी सबै हली हौँ, हाम्रो देशमा श्रमिक बन्नुपर्छ। ती चिजलाई, नारीका कथा व्यथालाई लिएर बनाइएको चलचित्र आज हेर्नुहोस् त, संयोगले 107 वर्षको मानिस देख्न गाह्रो हुन्छ। तर आज इन्द्राणीको स्टुडियोमा यहाँ आमा हुनुहुन्छ, 107 वर्षको आमा, 83 वर्ष पुगेर 84 लागेको त यी छोरी नै हुनुहुन्छ। हेर्नुहोस् त कस्तो इन्द्राणी, यही अग्रलाई सम्मान, नयाँलाई प्रोत्साहन।
वास्तवमा एउटा कोइन्सिडेन्ट हो, तर मलाई के लागिरहेछ भने यो हाम्रो लागि ठुलो आशीर्वाद हो। 107 वर्षको आमा आज हाम्रो फिल्मको प्रमोसनमा उपस्थित भएर हामीलाई आशीर्वाद दिँदै हुनुहुन्छ। फिल्म हिट, यति उमेरको मान्छेबाट आशीर्वाद पाउनु, भोलि सिनेमाले व्यापार कस्तो गर्छ के गर्छ भिन्दै कुरा हो, तर हाम्रो दर्शकबाट जुन किसिमको आशीर्वाद हामी पाउँछौँ त्यो ठुलो माने राख्छ हामी जस्तो कलाकारको लागि। Thank you.
यो चलचित्र मजाले सबैले हेरिदिनु होला, मेरो अनुरोध छ। चलचित्र हली, चलचित्र किसान, चलचित्र कुटो कोदालो, यस्ता यस्ता खालकालाई हामीले हेऱ्यौँ भने हामीले हाम्रो मौलिकता पाउँछौँ, हाम्रो यथार्थता पाउँछौँ। 107 वर्षको आमाले के भन्नुहुन्छ त? कस्तो लाग्यो आमा?
राम्रो लाग्यो बाबु। अब त मलाई त हिँड्न कष्ट लाग्छ, हिँड्नु हिँड्नु लाग्दछ,
हिँडो हिँडो त लाग्छ?
लाग्छ त अनि तागत छैन।
ए हजुर त 107 वर्ष कि है?
107 वर्षकी भएँ फागुनदेखि।
म पनि फागुना जन्मिएको, एउटै महिनाका रहेछौँ।
अब एउटै महिनाका भए पनि के गर्नु, तपाईँहरू भर्खरका हुनुहुन्छ, म बुढी भइगएँ।
सरोज खनाल पनि फागुनकै अरे, तिनजना भयौँ हामी एउटै महिनाका, सँगैका। आमा यसरी गाउँथे कि नै गाउँमा?
गाउँदैन थिएँ बाबु, घाँसै भनौँ, वस्तु भनौँ, हरी भनौँ, जोतारो खन्ने जोत्नु भनौँ, कहाँ काम छ एकैछिन बस्न पाइँदैन थियो।
हली भनौँ।
घरभर त्यही खानु थियो है, त्यति खानालाई त्यही हैरानले कहिले छोड्दैन।
तपाईँको बिहा कति वर्ष भएको?
5 वर्षमा
ल हेर्नुहोस् त, 5 वर्ष। तपाईँको श्रीमान कत्रो हुनुहुन्थ्यो?
50 वर्षका बुढालाई दिएँ
अनि छोराछोरी कति वर्ष पाउनुभयो हजुरले?
मैले। म 23 वर्षकी हुँदा यो छोरी जन्मेकी, म 23 वर्षकी लागेँ फागुनदेखि, चैतमा जन्मेकी छोरी यहीँ छ है।
कतिवटा पाउनुभयो छोराछोरी?
4वटा कान्छी छोरी नदीमा हरिबोधन एकादशी दिन नुहाउन गएकी, उहीँ डुबेर मरी छैन। 2 भाइ छोरा एउटी छोरी छ।
ढोक गर्छु आमालाई, हार्दिक सम्मान। मेरो हजुरआमा पोहोर 105 वर्षमा बित्नुभयो, अहिले ठ्याक्कै 1 वर्ष पुग्यो। हजुरआमाले मलाई कति माया गर्नुहुन्थ्यो। चलचित्र हली भव्य चलोस्, आमाको आशिष लिनको लागि 107 वर्ष आमासँग आशिष लिनुभएको छ। यो चलचित्र नेपालको सबभन्दा हिट होस्। धेरै धेरै धन्यवाद।
ल ल ल, सन्तो भएर बाँच्नु है बाबु, निरोगी भएर बस्नु। सबैले यतिका जनालाई रमाइलो गर्यो, राम्रो भयो। म पनि हेर्न आइपुगेँ कहाँबाट बाबु?
हजुर जन्मिएको कहाँ हो?
सोलु सल्यान,
सोलुको सल्यान नेचामा?
नेतादेखि पत्रे सल्यानमा चाहिँ जन्म।
सल्यानमा जन्मिनु। अस्ति भर्खरै हामी आएको थियौँ होइन? तपाईँले सानोमा गीत गाउनुभयो कि नै भैँसी हेर्न जाँदा?
के गीत गाउनु बाबु, घाँस काट्नै भ्याउँदैन थियौँ।
अलिकति गाइदिनुहोस् त।
पहरैमाथि नै के फुलै फुलो, फुलै फुलो सयपत्री पहरै उज्यालो, हाम्रै बाबा नि जागिरे हुँदा, हाम्रै बाबा नि जागिरे हुँदा, सहरै उज्यालो सँगी सहरै उज्यालो भनेर खेल्थ्यौँ सँगिनी खेल्दा।
ए सङ्गिनी खेल्नुहुन्थ्यो त्यतिखेर। ए
अचेल त सर्दिनँ।
अनि तपाईँको श्रीमान बितेको कति वर्ष भयो?
11 साल फागुनमा खस्नु भएको,
2011 साल फागुनमा त उहाँको श्रीमान बित्नु भयो अरे। बिहा तपाईँ 5 वर्ष कि तपाईँको श्रीमान 50 वर्षको है?
10 वर्षका हुनुहुन्थ्यो। अनि अस्ति 11 साल फागुनमा खसिजानुभयो। एक्लै चारवटा छोराछोरी पालेर बसिरहेको थिएँ। 7वटा छोराछोरी भएपछि हरिबोधन एकादशी दिन नुहाउन गएकी कान्छी छोरी आएकी छैन, आइन, गई गई कहाँ गई कहाँ आइन। अनि औडा लागेर हिँड्दा हुँदै यही छोरी नेरी गरेर बसेँ अलिक दिन, तर साम्य भएन, मन पोलिरहँदो रहेछ बाबु, अझै पनि पोल्छ सम्झाउँदै।
हेर्नुहोस् त, उहाँको श्रीमान त 2011 सालमा बित्नु भएको, उहाँ अहिले 107 वर्ष हुनुभयो, 82 वर्षको त छोरी यहाँ आउनु भएको छ। उहाँ 5 वर्षकी छँदा उहाँको बुवाहरूले 50 वर्षको श्रीमान भनेर उहाँलाई पठाइदिनु भयो। हेर्नुहोस् त आज जमाना कहाँदेखि कहाँ गयो, साँच्चै अचम्मको छ। उहाँलाई हार्दिक हार्दिक सम्मान। केही भन्नु छ आमै?
परशुरामदेव काखै चेलो रुन्छ, काखै चेलो रुन्छ, घुमिफिरी आयौँ नि फुलपाती ल्यायौँ, घुमिफिरी आयौँ नि बेलपाती ल्यायौँ, शिवलाई चढायौँ है शिव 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 नारायण।
आहा, ल हेर्नुहोस् त, जालुमाया कोइरालाको यो गीतले हामीलाई अचम्म पार्यो। यहाँ खगेन्द्र सुनारको आमा हुनुहुन्छ। कृष्ण बाबुलाई भेट्न पाएपछि मलाई पुग्छ छोरा, कृष्णलाई भेटाइदिए भनेर आउनुभएको छ। कस्तो लाग्यो आज?
यति खुसी लाग्यो हजुरलाई भेट्दा।
माननीय खगेन्द्र सुनारको ममतामयी आमा हुनुहुन्छ उहाँ दैलेखको हुनुहुन्छ, उहाँलाई हार्दिक सम्मान। के भन्नुहुन्छ?
ठिक छ, आज अब हजुरलाई भेट्न पाएर यति खुसी छु। सबै इन्द्रेणी टिमलाई मेरोबाट धन्यवाद छ सबलाई। आज यहाँ आउनु पाएकोमा, बाबुलाई भेट्न पाएकोमा यति खुसी छु, यति खुसी छु।
आमा कस्तो लाग्यो आज?
खुसी लागेको छ इन्द्रेणी आउँदाखेरि बाबु, खुसी लागेको छ, धेरै खुसी छु।
केही भन्ने मन छ त?
इन्द्रेणी टिमलाई शुभकामना, सधैँ खुसी रहनु, सुखी रहनु, प्रगति होस्, विश्वले चिनोस्। हजुरको सधैँभरि मैले नाम सुनिरहन पाऊँ, मेरो छोराले भन्छ मलाई।
धेरै धेरै धन्यवाद छ। चलचित्र हलीको टिमलाई हृदयदेखि सम्मान छ। यही साउन 22 देखि नेपालका हलहलमा आउँदैछ। हामी यो चलचित्र चलोस्, यो नेपालमा सबैभन्दा बढी चलचित्र हेरेर फाइदा होस्, नेपाली माटोको नेपाली जनताको कथा व्यथालाई, अझ नारीहरूको हरेक समस्या कथा व्यथालाई समेटिएको, नारीलाई जागरण, अधिकार र अझ बढी सम्मानसहित आगामी दिनमा राज्यले योजनै बनाउने खालको जनतामा चेतना ल्याएर चलचित्र हली छ। त्यो हली चलचित्रमा महिलाले केही गर्न सक्दैन भन्ने ठाउँ जस्मिन श्रेष्ठ र पूजा गुरुङ दुई बहिनी मिलेर टक्क दुईटा निर्मात्री मिलेर चलचित्र बनाउनु भएको छ। ओम प्रतीक गुरुङ सरले लेखन र निर्देशन गर्नुभएको छ। चलचित्रका नायक अगाडि देख्नु भएको छ प्रमोद र सुजाता, विशिष्ट कलाकार हाम्रो आदरणीय सरोज खनालज्यू लगायतको सबै कलाकार टिमलाई हार्दिक सम्मान छ। यहाँ भँगेरे डनका ती रमाइला कुराहरू अरू कति चाहिँ कैछियो चलचित्रमा अर्को श्रृङ्खलामा देखाउनेछौँ। यहाँलाई स्वागत, के भन्नुहुन्छ?
सबै इन्द्रेणी परिवार र हाम्रो कृष्ण सर, यहाँ आउने सबै दर्शकहरूले एकचोटि हल हलमा गएर साउन 22 गते फिल्म हेरिदिनु होला भन्ने चुलै निम्तो म आग्रह गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद कृष्ण दाई अनि यो इन्द्रेणी परिवार। इन्द्रेणी त हामी सधैँ नै हेरि नै रहन्थ्यौँ, स्पेसल्ली हाम्रो आमाहरूले धेरै हेर्नुहुन्छ। आमा पनि एउटा आमा यहीँ आउनु भएको छ र अर्को आमा हाम्रो आर्थरमा हुनुहुन्छ है। आर्थरमा आमाले यति धेरै हेर्नुहुन्छ, कृष्ण दाई भनेपछि भुतुक्कै हामीलाई लगेर एकचोटि कृष्ण दाईसँग भेट गराइदिनुहोस् पनि भन्नुभएको थियो धेरैचोटि। तर अब काम व्यस्तता होइन, दाईसँग ठ्याक्कै कन्ट्याक्ट गर्न नि अलिकति असम्भव भनौँ न, असमर्थ भएर हजुरलाई भेटाउन सकेनौँ र अर्कोचोटि चाहिँ आमासँग पनि भेट गराउँछौँ। हाम्रो आर्थरमा हुने आमा पक्कै पनि हेर्नुहुन्छ यो एपिसोड, आमा तैकुमारी गुरुङ है। यो चाहिँ आमाको लागि पनि, किनभने आमा 84 वर्षको हुनुहुन्छ, उहाँको यति धेरै इच्छा छ। विशेष गरी हजुरहरूले यति धैर्यता गरेर नै यो चलचित्र हलीको कुराहरू सुनिदिनु भएको छ। यो एपिसोड हेरिदिनुहोस्। पुस्ताहरूको सबैजना हाम्रा हली नै पुस्ता हुनुहुन्थ्यो र हलीको दुःख कति धेरै हुन्छ र उहाँहरूले चाहिँ एउटा सन्तान पाल्नका लागि के गर्नु पर्थ्यो त्यो कुरादेखि लिएर अनि सुदूरपश्चिमको छाउपडी प्रथाको कुराहरू पनि हामीले यसमा जोडेको छौँ। हामी सबै हलीको सन्तान, त्यसैले पनि हामीले सबैजनाले हलीलाई रेस्पेक्ट गर्नुपर्छ। यो हलीमा चाहिँ हामीले स्पेसल्ली त्यहाँको छाउपडी प्रथा, एउटा सानो बालिका 10 वर्षदेखि 15 वर्ष बिचका जुन बालिकाहरू मेन्सुरेसन हुँदाखेरि पहिलोचोटि अलग हुँदाखेरि चाहिँ छाउमा लगेर राख्नुपर्ने त्यो जुन बाध्यता छ र ती कुराहरूलाई चाहिँ चलचित्र हलीमा चाहिँ उतारेको छौँ। सबैजना गएर यो चलचित्र हली हेरिदिनुहोस्, चलचित्र हलीलाई सुझाव सल्लाह माया दिनुहोस् र यो चलचित्र हली साउनको 22 गते नेपाल अधिराज्यका विभिन्न हल हलमा लाग्दैछ। हजुरहरू सबै आफ्नो पाएक पर्ने नजिकको हलमा आएर चलचित्र हली हेरिदिनुहोस्।
चलचित्र हली टिमको तर्फबाट इन्द्रेणी व्यवस्थापनको लागि रु 25,000 भन्नुभएको छ। उहाँहरूलाई जोरदार तालीसहित हार्दिक हार्दिक सम्मान व्यक्त गर्दछौँ।
नमस्कार। यस इन्द्रेणीको सञ्चालक हाम्रो एकदमै लोकप्रिय कृष्ण कँडेलज्यू र यहाँ आज जति पनि हामी हली टिम यहाँनिर आइरहेको छौँ, तपाईँहरूको सामु होइन एउटा पहिलो कोसेली हाम्रो निर्माताज्यूहरू जुन जस्मिन गुरुङ र पूजा गुरुङले एउटा पहिलो कोसेली लिएर हली आउनुभएको छ। तपाईँहरूको सामु हामीले एउटा हली लिएर आइरहेको छौँ। जसरी पनि माया गरिदिनु होला, साथ दिनु होला, हल हलमा गएर हेरिदिनु होला। यो हल चाहिँ कहिले हो भन्नुहुन्छ भने साउन 22 गते हली।
सबैजना आएर माया गरिदिनु होला, हेरिदिनु होला। तपाईँहरूकै सामु एउटा छुट्टै एउटा प्रस्तुति लिएर आइरहेको छौँ, एउटा छुट्टै कथाको एउटा हली लिएर आएर त यो हलीलाई अति नै माया गरिदिनु होला। सबै कलाकारहरू आउनुभएको छ अनि वरिष्ठ हाम्रो कलाकार सरोज दाई आउनुभएको छ, हिरोनी आउनुभएको छ, पूजा थापा हिरो आउनुभएको छ, हाम्रो प्रमोद दीप। अनि तपाईँहरूकै सामु आज प्रत्यक्ष देख्न तपाईँहरूसँग भेट्न आउनु भएको छ, उहाँहरूलाई माया गरिदिनु होला, सबैले हामीलाई माया गरिदिनु होला। धन्यवाद।
हजुरको नाम?
मेरो देवी सरा सुनार।
देवी सरा सुनार, माननीय खगेन्द्र सुनारको आमा हुनुहुन्छ। उहाँलाई हार्दिक हार्दिक सम्मान।
वृद्धे भत्ता हो, मेरो छोरालाई सम्झेर मैले प्याक गरेर राखिरहेको, जहिले मेरो छोरालाई भेट्छु त्यतिखेर तिमीलाई भनेर मैले प्याक गरेर राखेको।
जोरदार ताली यो कृष्ण बाबुको लागि भन्नुभएको छ। 5000 आमालाई हार्दिक हार्दिक सम्मान छ।
यस इन्द्रेणी कार्यक्रमलाई सम्पूर्ण पितृको सम्झनामा
रामबहादुर गिरी, नवराज गिरी, बुढा सुब्बा म्युजिकका प्रमुख,
हजुर उहाँ हुनुहुन्छ। उहाँले चाहिँ यहाँ हामी धेरै दिनमा आउने भनेको थियौँ र आउनु पाइएन। कृष्ण कँडेलज्यूको यो अहिलेको कलियुगको भगवान् मान्छौँ हामीले उहाँलाई र उहाँले गर्नुभएको क्रियाकलाप भनेको हामीले राति दिउँसो 3 पल्टै हेर्छौँ। र आज चाहिँ कुनै हालले भनेको छोरा लिएर हिँड्न भनेको ऊ त भ्याएन, नभ्याउँदाखेरि हजुरलाई फोन गर्दैछ र हामी मम्मी पनि आउनु भएको थियो, मम्मी पछाडि निस्किनु भएको छ।
हजुरको शुभ नाम?
मेरो नाम रामबहादुर गिरी, म इटरी 20 तरारामा बस्छु र मेरो भतिजो नवराज गिरी चाहिँ यहाँनिर बुढा सुब्बा म्युजिक सेन्टर र बुढा सुब्बा इन्टरटेनमेन्ट पशुपति थानमा अहिले आरती यो सबै गर्छन् र हाम्रो नातिनीको बिहामा आएको थियौँ। त्यस कारणले गर्दा एकचोटि हजुरलाई भेटेर जाउँ भनेर चाहिँ पितृको नाममा 3000 रुपियाँ हामी सम्पूर्ण गिरी परिवार, 10,000 चाहिँ 2000 रुपियाँ हाम्रो कृष्ण कँडेलज्यूलाई र 8000 रुपियाँ चाहिँ दुखी गरिब जहाँ जहाँ उहाँले अशक्त व्यक्तिहरूलाई चाहिँ दिनुहोला भन्ने अनुरोध गर्छु।
हस् हस्, जोरदार ताली दिउँ। लक्ष्मी बन्द र यशोदा गिरीले 1-1 हजार यो दुखी गरिबलाई हो।
यहाँ के भन्न चाहन्छु भने फेरि मौका परेदेखि हाम्रो कलियुगको कृष्ण भगवानको यस्तै तरके बेला सदा सर्वदा उहाँ सुस्वास्थ्य रहनुहुनेछ।
अनि हजुरको नाम हरिहर कोइराला। के भन्नु मन लाग्छ बुवा?
हजुर, अब कलियुगको कृष्णलाई भेट भइयो, रमाइलो खुसी लागेको छ। तपाईँको उत्तरोत्तर प्रगतिको कामना गर्छु र पितृहरूको हजुरलाई 1000 र पितृलाई 4000 चाहिँ अर्पण गरेको छु।
हजुरको नाम के हो?
लक्ष्मी कोइराला, नवलपरासी।
घर नि? नवलपरासीबाट आमा बुवा आउनु भएको छ। आमा बुवाले रु 5000 दिनुभएको छ। सबै पितृको सम्झनामा उद्धार होस् भन्दै नवलपुरबाट यो 5000मा 1000 कृष्ण कँडेललाई, 4000 पितृको नाममा दुखी पीडितलाई।
जागिर छैन भने म छैन घरको केवल कोदालो खनी, खान्थे दुःख गरेर चाकरी गरे मान पाउला कि भनी, एक मन चित्त लगाई चाकरी गरे खुसी भएछन् हरि, मनमाथि पनि भूत मान थपिदिए कहिल्यै नछुट्ने गरी। हरि हरि।
तपाईँ नाम के हो नानी?
मेरो नाम दिलाना हो। मेरो घर चाहिँ नयाँकोट हो।
दिलाना लामी गाधे। अनि कतिमा पढ्नुहुन्छ?
म 6मा पढ्छु।
कस्तो लाग्यो?
राम्रै लाग्यो।
गीत गाउनुहुन्छ?
गाउँछु।
लगाउनुहोस्।
मेरो माया नौ डाँडा पारी, डाँडै पारी मेरो मन, वर्षौँ दिन नै बिति गयो, कहिले हुने हो सङ्गम, आउँदैछ दिन हामी भेट्ने अब, मनमा छ यो जगन।
नमस्कार, मेरो नाम लीला लामी गाँधे हो।
लीला लामी गाधे, घर कहाँ?
हाम्रो घर उता नगरकोट।
अनि रमाइलो लाग्यो कि नै?
रमाइलो लाग्यो।
यो दुखी गरिबलाई 3000 र इन्द्रेणीलाई 2000।
जोरदार ताली। अप्ठ्यारोमा परेकालाई 3000, इन्द्रेणीलाई 2000। हेर्नुहोस् त साना नानीहरूले जोरदार ताली, हार्दिक सम्मान। जोरदार ताली दिउँ। चलचित्र हली देशभरिका हलहलमा साउन 22बाट आउँदैछ। नेपाली मौलिक चलचित्र, नेपाली ग्रामीण क्षेत्रका आमा दिदीबहिनीहरूको कथालाई बढी समेटेको जागरणमूलक र यो निकै यथार्थपरक चलचित्र लिएर चलचित्रको टोली यहाँ आउँदै गर्दा नमस्कार। हजुरको शुभ नाम?
मेरो तारा पौडेल। म यहाँ पेप्सी कोलामा बस्छु, काँडाघारीमा। मेरो घर त्यहाँनिर हो। हाम्रो पुर्खौली चाहिँ इटरी हो। मेरो मम्मी पनि पहिला यहाँ पोहोरको साल आउन खोज्नु भएको थियो, त्यस्तै केही मिलेन, अब आउँदै हुनुहुन्छ, उहाँहरू आउँदाखेरि लिएर आउनुपर्नेछ। मैले चाहिँ अब धेरै चाहिँ छैन, मैले अलिकति सहयोग गर्न लागेको छु। जसलाई जरुरत छ उसको लागि हजुरले बुझेर गरिदिनु होला। म नेक्स्ट टाइम फेरि आउनेछु।
धेरै धेरै धन्यवाद छ।
रु 5000 छ यो, अप्ठ्यारोमा परेकोलाई दिनुहोला भन्नुहुन्छ। सरोज खनाललाई देख्दा तपाईँलाई कुन दिनको झल्को आयो?
सरोज खनाल सरलाई त अब हामी उहाँकै फिल्म हेरेर ठुलो भएको होइन, उहाँ त मेरो बेस्ट नै हुनुहुन्छ। सबैजनालाई हजुरहरूको टिमलाई धेरै धेरै शुभकामना, राम्रो होस्। हामी पनि हेर्न जान्छौँ हली, सर हुनुहुन्छ त्यो भएर पनि जाने हो, उहाँहरूलाई पनि अब देखेकै हो होइन, तर पनि पर्सनली सरलाई चाहिँ अलिअलि चिनेको भएकोले गर्दाखेरि शुभकामना धेरै धेरै, 100 दिनै मनाओस्।
हाम्री दिदी भन्नुहुन्छ मनैदेखि तारा, चैत 22मा हललमा पुगुन् सब नेपाली सारा। पौडेल उहाँको थर पर्छ, नाम हो उहाँको तारा, साउन 22मा हललभित्र जानुहोला सारा। मान्छे राम्री, मुस्कान मिठो, चस्मा आँखैतिर, अहिले भर्खर जान्छु भन्दा यो कणेललाई पिर, आज गयो नि आउनुहोला फर्किँदै मैनेर। धेरै धेरै धन्यवाद।